नमस्कार, भिया पोस्टमा यहाँलाई स्वागत छ। म दीपक मिश्र। आज काठमाडौँको भृकुटी मण्डपमा प्रथम राष्ट्रिय च्याउ दिवस आयोजना गरिएको छ। च्याउ मेला तथा परिकारको महोत्सवका रूपमा मनाइएको यो च्याउ दिवस सरकारले पनि राष्ट्रिय दिवसका रूपमा घोषणा गरेसँगै व्यवसायहरूमा एक प्रकारको उत्साह भेटिएको छ। उक्त च्याउ प्रदर्शनी महोत्सवमा विभिन्न प्रकारका च्याउहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा राखिएका च्याउहरूको हेर्ने ग्राहकहरूको सङ्ख्या या अवलोकनकर्ताहरूको सङ्ख्या निकै उच्च मात्रामा देख्न सकिन्छ। सोही महोत्सवको एउटा स्टलमा 45,000देखि 65,000सम्मका च्याउहरू पनि अवलोकन भइरहेका थिए। सो स्टलमा अवलोकनकर्ताहरूको घुइँचो लागेको थियो। गैंडाकोटमा एनसि एग्रोटेकले उत्पादन गर्ने च्याउका प्रकारहरू हेर्ने दर्शकहरूको सङ्ख्या पनि उत्तिकै रूपमा बाक्लो थियो। उक्त स्टलमा कुन कुन प्रकारका च्याउ छन्, यसको मूल्य कति पर्छ अथवा औषधिजन्य च्याउहरूको विशेषता के हो भन्ने विषयमा हामी एनसि एग्रोटेकका सञ्चालक दीपक न्यौपानेसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, थप कुरा उहाँबाटै सुनौँ।
म एनसि एग्रोटेक इन्डस्ट्री प्राइभेट लिमिटेडको संस्थापक सञ्चालक। अहिले हामीले नेपालमा चाहिँ एउटा राजा च्याउ किङ ओइस्टर उत्पादन गर्छौँ, बटम मसरुम पनि उत्पादन गर्छौँ। साथसाथमा हामीले अहिले नेपालमा तत्काललाई मेडिसिन मसरुमहरू पनि उत्पादन गरिरहेको हुन्छौँ। अनि अहिले नेपाल सरकारले चाहिँ पुस 15लाई च्याउ महोत्सव राष्ट्रिय दिवस मनाउने एउटा घोषणा गरेको उपलक्ष्यमा आज हाम्रो पुस 15 एउटा च्याउहरूको महोत्सवको रूपमा मेला स्थलहरू पनि आयोजना गरेर हामीले अहिले काठमाडौँको भृकुटी मण्डपमा यो महोत्सवहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा मेरो आफ्नो एउटा स्टलको रूपमा पनि हामीले अहिले आफ्ना केही डेमोहरू सामानहरू पनि यहाँ सो गरेका छौँ। त्यसको लागि हामीले अहिले च्याउलाई देशलाई आत्मनिर्भर बनाउने अभियानका साथ हामीहरू अहिले यसमा चाहिँ क्रियाशील भएर आफ्ना उत्पादनहरू दिन प्रतिदिन राष्ट्रसँग उत्पादनहरू जोडेर हिँडिरहेका छौँ। अहिले यो सरकारले गरेको ऐतिहासिक निर्णय पनि हो। बजार नपाएको होइन, एकैचोटि सिजनलमा मात्रै सबैजनाले च्याउ उत्पादन गर्ने, सिजनलमा रेट नपाउने कुरा हो। अब हामीले 365 दिन नै हामीले हाइटेक प्रविधिबाट उत्पादन गरेका छौँ र त्यसले बजार निरन्तरता पाइरहेको छ। अहिले बजार नपाएको भन्ने त्यस्तो खालको कुराहरूमा रेटको तलमाथि हुनसक्छ, सिजनलको काममा अलिकति समस्या हुनसक्छ, तर यसलाई भ्यालु एडेड मूल्यहरू बनाएर हामीले विभिन्न खालको प्रकृतिका च्याउहरू गर्ने प्रोसेसले गर्दा फ्रेसलाई पनि अरू चिज बनाउने हुँदाखेरि बजारको अभाव छैन। अब अहिले बजारमा दैनिक काठमाडौँमा 30,000 केजीको खपत छ। त्यसमा मेरो चाहिँ अहिले 3,000 केजी दैनिक मैले उत्पादन गरिरहेको छु। मेरो 10% बजार चाहिँ मैले मेरो आफ्नो छ भने हामीले गैंडाकोट नवलपरासीमा चाहिँ यसको इन्डस्ट्रीको रूपमा एउटा लिमिटेड कम्पनीको रूपमा हामी अहिले स्थापित भएर यसलाई चाहिँ हामी लगानीसहित हामीले हाइटेक प्रविधि प्रयोग गरेर चाइनाबाट प्रविधि प्राविधिक सहित लिएर आएर नेपाललाई च्याउमा आत्मनिर्भर गराउने भन्ने योजनासहित हामी अहिले अगाडि बढिरहेका छौँ। च्याउ सधैँ सोचेभन्दा बढी फल्ने चिज पनि हो र कहिलेकाहीँ सबै लगानी नफलेर रोग लाएर सिद्धिने अवस्था पनि हो। त्यसले गर्दा यकिनको रूपमा भन्न चाहिँ यो कृषिको कुराहरूमा असम्भव छ भने यसमा पनि त्यो खालको सम्भवै छ, यही भन्न त मिल्ने छैन। तर समग्र रूपमा आज हामी सफलता हुँदै जाँदा गरेको र हामीले यदि त्यसलाई रोगको कुराहरूमा एकदम ध्यान दिएको अवस्थामा मार्जिन लेभलकै काम भएको र किसानहरूको खेर गएको चिजबाट हामीले च्याउ बनाउँछौँ र हामीले च्याउ उत्पादन गरिसकेपछि किसानलाई त्यसको मलको रूपमा कोइलाको रूपमा प्रयोग गर्ने हुँदा हामीले किसानहरूको वेस्टेजलाई रियुज गर्ने र हाम्रो मसरुम बनाइसकेपछि फेरि युज गर्ने हुँदाखेरि यसमा लसै भन्ने पनि छैन। वर्ल्डमा चाहिँ यसको व्यापारदेखि लिएर नेपालमा पनि यसको राम्रो सम्भावना छ। तर हामीले त्यसलाई चाहिँ मूल्य, आफ्नो लगानी, बजार सबै चिज मिलाउने चाहिँ अलिकति गाह्रो पर्ने एउटा समस्या मात्रै हो। अरू चिजमा चाहिँ यसमा मार्जिनको लेभलमा किसानहरूले राम्रोसँग प्रविधि प्राविधिक प्रयोग गर्नु भएर हेर्नुभयो भने चाहिँ यसमा मुनाफाकै बिजनेस छ। लस भन्ने कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसमा ठुलो लस बेहोर्ने सम्भावनाको बिजनेस पनि हो यो। आजभन्दा धेरै वर्ष अगाडि च्याउको बजार चाहिँ अलिकति सम्भावना कम थियो भने अहिले बजारमा चाहिँ दिन प्रतिदिन हरेक होटल, पार्टी प्लेस, रिसोर्ट, बिहा, आजा पूजा सबै ठाउँमा चाहिँ च्याउ चलाउने सम्भावना आयो। पहिला चाहिँ नेपालमा चाहिँ च्याउहरू खानुहुन्न, विषादी हुन्छ भन्ने हिसाबले वन जङ्गलका कुरालाई आएको थियो भने अहिले प्रविधि र प्राविधिक गरिसकेपछि विषादी भन्ने कुरा हुँदैन र यो दिन प्रतिदिन वर्ल्ड वाइज रूपमा बढेको कुरा हो। नेपालमा यो दिन प्रतिदिन चाहिँ यो च्याउको जति उत्पादन गर्छौँ त्यति रूपमा खानाको रूपमा अगाडि बढेका छौँ भने एउटा तथ्याङ्क अनुसार के भन्छ, दिनमा एउटा व्यक्तिले 200 ग्राम चाहिँ मसरुम खानुपर्छ, न्यूनतम 100 ग्राम चाहिँ खानुपर्छ स्वास्थ्यको लागि, मेडिसिनको लागि भन्ने हिसाबले भएको हुँदाखेरि यो जानकारी भएको देशहरूमा चाहिँ यसको अत्याधिक सेवन हुन्छ भने नेपालमा पनि दिन प्रतिदिन जानकारी गराउने र जानकारी हुँदै जाँदाको अवस्थामा यसको दिन प्रतिदिन खपत चाहिँ बढ्दै गइरहेको छ। अहिले नेपालमा चाहिँ हामीले मेडिसिनको रूपमा चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ। मेडिसिन मसरुम भनेको हामीले यासा गुम्बाहरू, रातो च्याउहरू, लाइन मेसहरू, सबै किसिमको च्याउहरू चाहिँ हामीले 7 प्रकारका प्रजातिहरू मेडिसिनको रूपमा अहिले हामीले उदाउँदो बिजनेसमा हामी ट्रायलको रूपमा आएका छौँ। यसको प्रविधि प्राविधिक चाहिँ अलिकति महँगो पर्ने हुँदा र यो मेडिसिनको रूपमा प्रयोग हुने हुँदाखेरि यो स्टलमा देखिएका मसरुमहरू चाहिँ अहिले तपाईँले त्यो देखेको कुराहरूमा हामीले चाहिँ अहिले नयाँ प्रोसेस र नयाँ प्राविधिक गरेलाई टेस्टिङको रूपमा आएको हुँदाखेरि यो चाहिँ त्यो मूल्यको स्वाभाविकै छ। यो अहिले बुझ्ने मान्छेहरू चाहिँ एउटा सानो स्केलमा हुनुहुन्छ, उहाँले रिसर्च गरेर यसलाई प्रयोग गरिसक्नु भएको छ भने अब रूपमा चाहिँ हामीले यसलाई अनुसन्धानको रूपमा र रिसर्चको रूपमा भएको हुँदा र सबैलाई जानकारी गराउनु पर्ने हुँदा आउँदो दिनमा चाहिँ मेडिसिन मसरुमको चाहिँ यो कोभिड पछाडि अत्याधिक रूपमा वर्ल्ड वाइज बढेको चिजलाई हामीले नेपालमा पनि जानकारी गराउने र उत्पादन गर्ने हिसाबले मात्रै हामीले यसमा अहिले नयाँ तरिकाको चाहिँ प्रोसेसमा हात हालेका छौँ यो उत्पादन।